12औं राष्ट्रपति रनिङ सिल्डको पुरुष प्रदेश स्तरीय भलिबल प्रतियोगितामा यति बेला डडेलधुरा र कञ्चनपुरको टिम त्योभन्दा अगाडि दुईवटा खेल सकिसकेका छन्। पहिलो खेलमा डोटीले बाजुरालाई पराजित गरेको थियो भने दोस्रो खेलमा अछामले दार्चुलालाई पराजित गरेको थियो। डडेलधुरा भर्सेस कञ्चनपुर। कञ्चनपुर यति बेला 3 अङ्कका साथमा अगाडि रहेको छ। अङ्क अछामले डडेलधुराले प्राप्त गरेको छ। डडेलधुरा 2, कञ्चनपुर 3। डडेलधुरा 3, कञ्चनपुर 4। अङ्क गुमाएको छ डडेलधुराले र स्कोर 5-5 भएको छ। डडेलधुरा 5, कञ्चनपुर 5। 12औं राष्ट्रपति प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगितामा कञ्चनपुर र डडेलधुरा खेलिरहेका छन्। यति बेला खराब थियो। अङ्क डडेलधुराले जोडेको छ 6-6। एकदमै प्रतिस्पर्धात्मक बन्ने सङ्केत देखिएको छ खेल। दुवै टिमका खेलाडी एग्रेसिभ मुडमा खेल्दै यो र अङ्क प्राप्त गरेको छ डडेलधुराले। 1 अङ्कको लिड बढाएको छ 7-6 को अवस्थामा। जर्सी नम्बर 2 का खेलाडी यति बेला स्पाइकमा र यहाँ खराब सर्भिस, अङ्क खोसेको छ कञ्चनपुरले 7-7।
7को अवस्थामा। अङ्क कञ्चनपुरले जोडेको छ 10-7, 3 अङ्क पछाडि रहेको छ यति बेला डडेलधुरा। यो उत्कृष्ट लेब्रोले अङ्क डडेलधुराले 8-10, 2 अङ्क पछाडि डडेलधुरा। 11-8 को अवस्थामा अङ्क कञ्चनपुरले जोडेको छ 12-8, 4 अङ्क अगाडि रहेको छ। पहिलो सेट कसको पक्षमा जानेछ? यहाँ डडेलधुराले टाइम आउट मागेको छ, स्ट्राटेजिक टाइम आउट। पहिलो सेटमा यदि डडेलधुरा जितेको खण्डमा कञ्चनपुरले दोस्रो सेट जित्नुपर्नेछ र बेस्ट अफ थ्रीमा जानेछ। लगातार योभन्दा अगाडिका दुईवटा खेलमा लगातार डोटीले बाजुरालाई 2-0 को सोझो सेटले पराजित गरेको छ भने अछामले पनि दार्चुलालाई 2-0 को सोझो सेटले पराजित गरेको छ। टाइम आउट सकिएको छ। खेलाडी परिवर्तन, जर्सी नम्बर 8 का खेलाडी इन हुनेछन् भने जर्सी नम्बर 2 का खेलाडी बाहिरिनेछन्। कञ्चनपुर लगातार लिडमा 5 अङ्कको लिड बढाइसकेको छ कञ्चनपुरले। 13-8 को अवस्थामा यो कञ्चनपुरले लगातार 14-8, डडेलधुरा 6 अङ्कले पछाडि रहेको छ। कमब्याक गर्नुपर्नेछ डडेलधुराले यो खेलमा यदि जित निकाल्नु छ भने। लगातार अङ्क बटुल्दै 15-8 को अवस्थामा 7 अङ्कको लिड रहेको छ डडेलधुराको। डडेलधुराले अङ्क प्राप्त गरेको छ 9-15 को अवस्थामा। 9-15 को अवस्थामा अझै 6 अङ्क पछाडि रहेको छ डडेलधुरा यो खेलको पहिलो सेटमा। 2 अङ्क लगातार डडेलधुराले जोडेको छ 10-15 को अवस्थामा।
लगातार 3 अङ्क 11-15 लिड कम गर्दै डडेलधुरा जर्सी नम्बर 5 का खेलाडी सर्भिसमा यति बेला स्ट्राटेजिक टाइम आउटमा आएको छ। कञ्चनपुरले लगातार पछिल्लो समय अङ्क गुमाए पश्चात राष्ट्रपति रनिङ महिला पुरुष लगायत सम्पूर्ण विधाका खेलहरू यहाँ धनगढी रङ्गशालामा चलिरहेका छन्। कञ्चनपुर पुनः अङ्क जोडेको छ 16-11। ब्लक रोकिन सकिन्थ्यो त्यहाँ, तर ब्लक रोक्न सकेनन्। 12-16, डडेलधुरा 12। ब्लकिङको प्रयास थियो तर विफल भएको छ। ब्लक डडेलधुराको अङ्क प्राप्त गरेको छ कञ्चनपुरले। कञ्चनपुरको खातामा अङ्क 18-12, 6 अङ्क अगाडि। स्ट्राटेजिक टाइम आउट पुनः डडेलधुराले मागेको छ। प्रशिक्षकले खेलाडीलाई सम्झाइरहेका छन् र पहिलो सेटमा जसरी पनि जित निकाल्नु पर्छ भन्ने रणनीतिका साथमा टाइम आउट सकिएको छ। अङ्क कञ्चनपुरले प्राप्त गरिसकेको छ 19-12। अङ्क यति बेला डडेलधुराको खातामा 13-19। लगातार अङ्क जोड्दै 20-13मा 7 अङ्क अगाडि रहेको छ कञ्चनपुर। पहिलो सेटमा जिततर्फ अगाडि बढ्नेछ यदि यही प्रदर्शन।
कसको भयो गेमहरू? कसको भएको थियो अहिले?
डडेलधुरा भर्सेस यति बेला कञ्चनपुरको खेल चलिरहेको छ र योभन्दा अगाडि डोटी र बाजुराको खेल भएको थियो भने त्यसै गरी दार्चुला र अछामको खेल भएको थियो।
योभन्दा अगाडि
पहिलो खेलमा डोटीले बाजुरालाई 2-0 को सोझो सेटले पराजित गरेको थियो भने अछामले दार्चुलालाई पनि 2-0 को सोझो सेटले पराजित गरेको थियो।
बैतडीको भएको छ।
यति बेला 21-13 को अवस्थामा रहेको छ। लगातार अङ्क जोडिरहेको छ कञ्चनपुर। पुनः 22-13 जिततर्फ अगाडि बढ्दै कञ्चनपुर। खेलाडी परिवर्तन, जर्सी नम्बर 1 का खेलाडी भित्रिनेछन् भने जर्सी नम्बर 3 का खेलाडी।
14-22 लगातार अङ्क ल्याउनु पर्नेछ यदि डडेलधुराले यो खेलमा जित निकालेको।
बल म कहाँबाट ल्याउँ? जिल्लाको बल हिजो त्यो ट्रेनिङमा लिएका छन्, कहाँ राखे?
अङ्क कञ्चनपुर लगातार यति बेला 23-14 को अवस्थामा। पछिल्लो
त्यो हाम्रो जिल्लाको दुईवटा बल
24-14, 10 अङ्क अगाडि डडेलधुरालाई कञ्चनपुर र अङ्क गुमाएको छ यहाँ 15-24। र यो सँगै 25-15ले यो खेल कञ्चनपुरले जितेको छ र पहिलो सेट सकिएको छ 25-15। दोस्रो सेट सुरु हुन गइरहेको छ। कञ्चनपुरका विरुद्ध डडेलधुरा खेलिरहेको छ। 12औं राष्ट्रपति रनिङ सिल्डको प्रदेश स्तरीय छनौट पुरुष भलिबल प्रतियोगिता पहिलो सेटमा 25-15ले कञ्चनपुरले जितेको थियो खेल। यहाँ खराब डडेलधुराले यदि अघिल्लो चरण प्रवेश गर्नु छ भने यो सेट जित्नै पर्ने दबाब छ। पहिलो सेट जितिसकेको कञ्चनपुरलाई भने त्यति दबाब हुने छैन। अङ्क लगातार 2 अङ्क जोडेको छ कञ्चनपुरले। कञ्चनपुर 2 र डडेलधुरा 1 को अवस्थामा रहेको छ। राम्रो थियो यो शानदार लेब्रोले उत्कृष्ट बल उठाएका छन्। यहाँ यो शानदार अङ्क कसको पोल्टामा जानेछ? सर्ट बल यहाँ अङ्क रोमाञ्चक थियो तर डडेलधुराले प्राप्त गरेको छ। 2-2 को अवस्थामा यति बेला खेल। यो बल आउट भएको छ। 3-2, डडेलधुरा 3 कञ्चनपुर 2। 4-2, 2 अङ्कको लिडमा डडेलधुरा। यो खेलको दोस्रो सेट चलिरहँदा डडेलधुरा एक सेटले पछाडि रहेको छ। अङ्क जोडेको छ कञ्चनपुरले 3-4।
4-4 को अवस्थामा 5-4 को अवस्थामा डडेलधुरा एक अङ्कले पछाडि रहेको छ। त्यति बेला कञ्चनपुर 5 डडेलधुरा 4 को अवस्थामा 5-5 स्कोर लेभल भएको छ। डडेलधुराले अङ्क प्राप्त गरिसकेको छ। फल बल थियो। लगातार 2 अङ्क डडेलधुराको खातामा र स्ट्राटेजिक टाइम आउटमा आएको छ डडेलधुराका विरुद्ध यहाँ कञ्चनपुरले। लगातार 3 अङ्क डडेलधुराको खातामा 8-5 को अवस्थामा कञ्चनपुरले अङ्क प्राप्त गरेको छ 6-8। लगातार 2 अङ्क 7-8, कञ्चनपुर 7 डडेलधुरा 8। 9-7 अङ्क 8-9, कञ्चनपुर 9 डडेलधुरा 8। स्कोर लेभल भएको छ पुनः 9-9। दोस्रो सेट हेलो अत्यन्तै प्रतिस्पर्धात्मक बनिरहेको छ यो दोस्रो सेट। अङ्क बोनसको रूपमा प्राप्त गरेको छ डडेलधुराले। 11-10, 12-10, 2 अङ्क अगाडि अझ कञ्चनपुर। 13, डडेलधुरा 10। स्ट्राटेजिक टाइम आउट मागेको छ डडेलधुराले। 11-13को अवस्थामा डडेलधुरा 11 र कञ्चनपुर 14, 12-14। खेलाडी परिवर्तन डडेलधुराको तर्फबाट जर्सी नम्बर 9 का खेलाडी बाहिरिएका छन्। कञ्चनपुरले अङ्क प्राप्त गरिसकेको छ। 15-12, 3 अङ्क अगाडि कञ्चनपुर। र अङ्क 16-12, 4 अङ्कको लिडमा कञ्चनपुर पहिलो सेट जितिसकेको छ र यो सेटमा पनि यदि लगातार जितेको खण्डमा डडेलधुरा बाहिरिनेछ, कञ्चनपुर भित्रिनेछ। यहाँ आउट बल थियो, लिब्रोले त्यहाँ मिस्टेक गर्न पुगे। 13-16को अवस्थामा अङ्क पुनः कञ्चनपुरले जोडेको छ। 17-13, 4 अङ्कको लगातार लिड बनाइरहेको छ सुरुवातदेखि नै यो सेटमा कञ्चनपुरले। यहाँ 18-13, अत्यन्तै अग्ला खेलाडी, सम्भवतः सुदूरपश्चिममा यति अग्ला खेलाडी मैले चाहिँ देखेको छैन भलिबलमा।
अत्यन्तै हाइटी र यसको यो बेनिफिट लिइरहेको छ कञ्चनपुरले। 18-13 को अवस्थामा 5 अङ्कको लिडमा रहेको छ। स्ट्राटेजिक टाइम आउटमा यो सेटमा पराजित भएको खण्डमा डडेलधुरा बाहिरिनेछ। मिस भएको छ। 19-14 को अवस्थामा पुनः 5 अङ्क कञ्चनपुरले जोडिसकेको छ। 20-14, 6 अङ्कको लिड कञ्चनपुरले बनाएको छ। यो खराब डडेलधुरा। 21-14, दुई खेलाडी सँगै परिवर्तन गरेको छ कञ्चनपुरले। 21-14ले लिड गरेको छ यति बेला कञ्चनपुरले। यो दोस्रो सेटमा पनि पहिलो सेट 25-15ले जितेको थियो। 22-14, 15-22, 7 अङ्क प्राप्त गरिसकेको छ त्यहाँ डडेलधुराले। 16-22 आउट रह्यो। सँगै 23-16, 17-22, 17-22, 5 अङ्क पछाडि छ डडेलधुरा। के यहाँबाट जित निकाल्न सक्छ? राम्रो डिफेन्सको प्रयास थियो। लगातार अङ्क डडेलधुराले 18-22 लिड कम गरेको छ डडेलधुराले यति बेला। यो शानदार 19-22, 3 अङ्क पछाडि डडेलधुरा। यो सेट रोमाञ्चक बन्दै डडेलधुराले आफ्ना खेलाडीलाई, कञ्चनपुरले आफ्ना खेलाडीलाई के परिवर्तन गरेको थियो त्यसको फाइदा कञ्चनपुरको कमजोरीको फाइदा डडेलधुराले लिएको छ।
19-22 को अवस्थामा रहेको छ खेल। यो एकदमै राइट पोजिसनमा 23-19, 24-19, एक अङ्क पछाडि जितको लागि कञ्चनपुर दोस्रो सेट जित्ने तयारीमा। पहिलो सेट 25-15ले जितेको थियो, दोस्रो सेटमा 24-19ले रहेको छ। यो अवस्थामा एक अङ्क पछाडि डडेलधुराले यहाँ राम्रो अङ्क लिनुपर्नेछ र उत्कृष्ट अङ्क लिएको छ। यो सही ठाउँमा सही समयमा 20-24। खेलाडी परिवर्तन गरिएको छ कञ्चनपुरको तर्फबाट। यो अर अङ्क 25-20ले यो खेल डडेलधुराले जितेको छ। लगातार दुई सेट जितेको छ 25-20ले। तेस्रो खेल सकिएको छ। पहिलो खेलमा डोटीले बाजुरालाई पराजित गरेको थियो, दोस्रो खेलमा अछामले दार्चुला र तेस्रो खेलमा कञ्चनपुरले डडेलधुरालाई पराजित गरेको छ।